अर्ग्यानिक ठाउँको अर्ग्यानिक खानेकुरा मकै दर्याम दर्याम। दाँत छैनन् होला हजुरआमा, हजुरको त बिचरा हो। ए Hello everyone, welcome back to my vlog. सबैजनालाई फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा है। सो आज चाहिँ हामी दुईजना भ्लगर भेटिँदैछौँ है, डिबी मगर र म भेटिँदैछु आज। भ्लगर भेटिँदैछ आज, बवाल हुनेवाला छ साथीहरू। अनि मेरो साथीलाई पनि सबैजनाले प्लिज है साथीहरू, प्लिज गएर एकचोटि सपोर्ट गरिदिनु होला, उसलाई पनि सब्सक्राइब गरिदिनु ताकि उसलाई पनि मोटिभेट हुनेछ भ्लग गरिराख्नुको लागि। सो यति नै भन्दै म सुरुमा चाहिँ मेरो साथी डिबी मगरलाई भेट्न जान्छु यहीँ नजिक सानागोमा है। म ठुलो स्वरले किन बोलिरहेको छु भन्दाखेरि बाटोको छेउमा म भिडियो बनाइरहेको छु, त्यसले गर्दाखेरि चाहिँ उताको नोइज नआओस् भनेर चाहिँ मैले यसरी गरिरहेको छु साथीहरू। अदरवाइज केही पनि होइन, त्यस्तो नराम्रो इन्टेन्सन नलिनु होला है त। बोल्ने यस्तै छ है। अनि त्यही माथि पनि झन् अझ बाटोको छेउमा बसेर भिडियो गरेपछि त ठुलो स्वरले बोल्नै पनि हुँदैछ। ओके, यति भन्दै म सुरुमा चाहिँ मेरो डिबी साथीलाई भेट्न जाँदैछु, त्यसपछि हेरौँ है त नयाँ भ्लगहरू के कस्तो हुन्छ, आजको नयाँ जे स्पेसल हुन्छ। आज हामी दामी ठाउँमा जानेछौँ, घुम्नेछौँ, त्यो सबै तपाईँहरूलाई देखाउनेछु साथीहरू, हेर्दै गर्नु होला है त। ओके साथीहरू, अहिले हामी चाहिँ भेट भइसकेको छौँ। Hello bro.
Hello guys, ल फाइनली भेट भयो है, धेरै वर्षपछि हराएको मान्छे भेट भयो हामी चाहिँ। अब साथीले चाहिँ यता लुबु भनेर, म चाहिँ उता ठोइबललाई लुबु भनेर माथि चोकमै उता फर्केर बसिरहेको थिएँ। अनि साथीलाई फोन गरेँ, बल्ल थाहा भयो।
धन्नै झुक्क्या।
अब हामी ठ्याक्कै यही बाटो जान्छौँ हामी।
ल अब यही बाटो हो, यही बाटो हामी सुरुमा कहाँ जाने?
सुरुमा कहाँ लान्छ साथीले त्यही जाउँ, भाइरल रोड भन्छ है, भाइरल रोड।
तिमीले मलाई अघि फोनमा भनेको थियौ नि भाइरल रोड पनि जान्छौँ, भाइरल रोडभन्दा अगाडि त्यहाँ आगो बल्ने ठाउँ
ए आगो बल्ने ठाउँ पनि जाउँ आज।
जाने हो? ल let's go.
साथीको भ्लगबाट हेरेको मैले चाहिँ आगो बलेको ठाउँ, आज फेरि जान्छौँ हामी हेर्न है।
ल ल ओके, हामी आइसकेका छौँ हाम्रो ठाउँमा,
भाइरल ठाउँमा पुग्यो फाइनली। अब कता कता पुरा पार्किङ टन्नै लगाएको छ, अब हामी पनि लाग्छौँ।
भाइरल ठाउँमा है। ल हेरौँ है एकछिन। अब हेर न कस्तो राम्रो देखेको है भिडियोमा त, यस्तो दामी क्लियर छ।
हो नि भिडियो आइसक्यो, हेलमेट हराउला नि।
ल आइसक्यो हामी, हराउँदैन, यहीँ त हो,
ल फाइनली गाइज हामी चाहिँ यहाँ भाइरल रोडमा आइसक्यो है।
धेरै टाढा होइन।
ए यहीँ हो, ल हो, सरप्राइज भयो त यो साथी।
त्यो चाहिँ आगो बल्ने ठाउँ यही हो, तिमीलाई मैले भनेको थिएँ नि मेरो युट्युबमा हो।
मैले साथीको युट्युब हेरेर मैले चाहिँ जाने सोचिरहेको थिएँ, आज साथीसँग आउने मौका पाइयो। यो त अचम्मको ठाउँ रहेछ है, अनौठो।
हो नि, यहाँ त मकै किनेर पनि खान पाइन्छ होइन त?
ए मकै हरियो मकै करेम करेम हो कि मकै बारी दरेम दरेम हो यो?
ए मकैबारी त होइन, मकै करम करम।
ल नेचुरल आगो, नेचुरल आगो होइन त दिदी यो?
हजुर हजुर,
ओहो डेन्जर,
राति त बबाल बल्यो हुन्छ है,
राति त एकदम बल्छ नि।
बल्छ।
त्यो अलि सानो बनाएको छ, पहिला पहिला म आउँदा त्यहाँबाट नै आउँछ है,
ए यहाँ थिची छ नि।
पानी परेर पनि हराउँदैन।
उम्लेको पानी क्या उमाल्नु
त्यहाँबाट नै आइरहेको छ ठाउँ, अनि यताबाट नै आइरहेको छ आगो, कति ठाउँबाट आउँछ। पहिला त झन् ठुलो आउँछ राति।
यसमा राति त खतरा देखिन्छ।
मैले पहिला रातिको भिडियो हालेको थिएँ नि, यहीँ हो।
हो,
धेरै मजाको देखिन्छ कि राति त पुरै रातो,
यहाँ चाहिँ राति आनन्दले आगो ताप्ने जाडो महिनामा चाहिँ आउनुपर्ने रहेछ।
जाडो महिनामा चाहिँ। म पहिला बस्ने यही छेउमै, त्यो पुल छ नि, ऊ त्यो पुल छेउमै म नजिकै बस्थेँ।
ए यतै नजिकै रहेछ त, हेरेर हुन्थ्यो, पुरा मासु पोलेर खाइरहेको हुन्थ्यो केटाहरू, मोज गरेर हुन्थ्यो।
अनि 2-3 मिनट बाइकमा मासु पोल्ने खाइन्थ्यो।
ल आज चाहिँ फाइनली हाम्रो ग्यासको प्लान्ट पनि भेटियो, हेर्न पाइयो।
यो त दिदी
हिँडेको?
ग्यास नै हो, ग्यास बास्न आइरहेको थियो।
यहाँ त यो नजिकै पनि एकचोटि निस्केको थियो नि है, उ त्यो माथि टिकाथलीमा।
ए हो,
हजुर अँ।
हो पानी खन्दाखेरि ग्यास निस्केको थियो।
पानीको ठाउँमा ग्यास निस्किएको थियो है। हो,
यहाँदेखि लगभग त्यो 2 किलोमिटर नजिक हो त्यो, धेरै टाढा होइन। मान्छेहरू बस्छन् नि राति खाने,
लुगुभरि पुग्ने ग्यास छ भनेपछि त कति होला त?
लुभरि पुग्छ अरे
यो एरियाभरि पुग्ने ग्यास छ अरे हुन्छ नानी।
छ अरे। आई जेस तिमीलाई अचम्मको ठाउँ आउन मन थियो, आयो होइन त आज।
यो आउनु मन थियो मलाई धेरै पहिलेदेखि नै होइन, तर ठाउँ थाहा नभएर मकै पनि खाएर जानु पर्छ
आउन नि आयो, अब मकै नि खाएर जानु।
मैसँग आउन जुध्या रहेछ नि त, मकै पनि खान पाइयो नि त।
एकछिनमा।
अब यहाँ दुईवटा मकै पोलिदिनुहोस्
हजुर
मकै चाहिँ के भन्छ यहीँको अर्ग्यानिक हो कि बाहिरबाट ल्याएको?
दिदी, हजुरले बेच्नलाई राखेको है।
यो हेर्नु त मेरो।
ल अर्ग्यानिक ठाउँको अर्ग्यानिक खानेकुरा मकै दर्याम दर्याम।
हराउनु पर्ने खराएन त।
दाँत छैनन् होला हजुरआमा, हजुरको त
मकैबारी दरेम दरेम।
छन्।
बिचरा हो। ए
ए
लु
मकै पोलेर।
यस्तो उमेरमा हाम्रो त हुन्न होला एउटा पनि, पहिलाको अर्ग्यानिक भएर दाँत बलियो हुन्छ नि, अहिले त हुन्न, हाम्रो त झर सक्छ होला यति बेला।
अनि झरिसक्छ यार। अनि ल साथीहरू, अब गोदावरी खोलाको छेउमा बसेर हामी चाहिँ मस्तली मकै दर्याम
मकैबारी दरेम दरेम। हरि काँक्रा चाहिँ भेटिएन गाई चाहिँ, खोज्दैछौँ यहाँ बारीतिर चोर्नुपर्छ गाई चाहिँ, बिस्तारै चोर्नुपर्छ।
भेटिन सक्छ। सानो हुँदाखेरि गाउँमा चोरिन्थ्यो नि यार,
हो, चोरेको कस्तो मिठो हुन्छ फेरि, चोरेको त खानै मिठो।
बहुत मजा आउने।
अब चाहिँ त्यस्तो गर्नु भएन।
स्कुल ब्रेक भयो कि जाने चोर्न, अहिले आएर हाँसो लाग्छ आफू सम्झेर।
पहिले कुरा सम्झिँदा अहिले हाँसो लाग्छ।
अहिलेको यसरी हामी खोला छेउछाउमा बसेर यस्तो राम्रो भ्यूहरू हेर्दै होइन, एउटा छ नि साथीहरूको दुईजना
अहिले फाइदा छैन, अहिले चाहिँ रमाइलो लागिरहेछ। अब पछि हेर्दा पनि झन् रमाइलो लाग्छ।
पछि लाग्छ।
अहिले त्यस्तो हुँदैन खासै होइन। अब भिडियो बनाइहाल्यो, भ्युज आउला नआउला होइन, त्यो मतलब भएन। तर यो 8-10 वर्षपछि, 5 वर्षपछि, 2 वर्षपछि हेर्ने भने रमाइलो लाग्छ आफूलाई।
आउँदैन। सही हो।
त्यो हो। प्लेन पनि गइरहेछ है टक्क।
ल ल, आगो बल्ने ठाउँ त्यहीँ हो। झन् धेरै मान्छेको खुल्चो भइरहेछ अहिले है। ल साथी, अब हामी माथि उहाँ जाँदैछौँ, के अरे लुभु, त्यो सेल्फी रोड, भाइरल रोड भन्छ, त्यतातिर जाँदैछौँ है त।
ल हामी लाग्यो अब हवाई डाँडातिर है।
मैले चाहिँ मेरो बाइक त्यहाँ अगाडि छोडिसकेँ हाम्रो सुभाष दाईको फार्मेसीमा। अनि अब साथी र म चाहिँ बाइकमा जाँदैछौँ, एउटै बाइकमा। यसरी जान मजा पनि आउने के कुरा गर्दै होइन।
रमाइलो हुन्छ नि गफ गर्दै जाँदा है।
त्यही भएर मैले उतै छोड्न मन लागिरहेको थियो, फेरि यतै अब हो नि त। अब यहाँबाट जे होस् नजिकै छ दुई। हामी अहिले सेल्फी रोड जाँदैछौँ, अब त्यहाँ 1.5 किलोमिटर छ सेल्फी रोड पुग्न, डाइरेक्ट त्यहीँ गएर हेरौँ है त। यतातिर है सेल्फी रोड भन्छ कि यसलाई चाहिँ, नास्ता पसलहरू पनि छ नि त। अलि अगाडि आइदिए अब यहाँ कस्तो राम्रो सनसेट देखिन्थ्यो भन्दा हो, पुरै छ के यहीँ त हो, माथिसम्म जाने कि यहीँनिरबाट रोक्ने? पहिला आएको थियो किन यहाँ?
होइन आएको थियो, तर यसरी आएको थिएन, यो माथि जाँदा चाहिँ आएको थियो दुईचोटि भयो।
यहाँ ए कस्तो दामी छ कि हरियाली, आम्मामा है। हाम्रो भ्लगर साथीलाई पनि गाह्रै छ,
गाह्रो छ एकदम।
तर सही हो। तर भ्युज आएन भनेर कहिले पनि नआत्तिनु।
भ्यू अलिकति भ्यू चाहिँ आएन गाइज, तर अहिलेको भ्यू छुट्टै छ नि रमाइलो फेरि होइन। पारितिरको हेर न कस्तो दामी छ।
युट्युबमा भ्युज आएन,
युट्युबमा भ्युज आएन भने चिन्ता नगर्नुहोस् गाइज है, भ्यूको रमाइलो हेर्नुहोस्। ल हेर्नु।
वाउ। त्यो उसले मलाई कुरा गर्दा गर्दै भन्यो क्या, युट्युबमा भ्युज आउँदैन अनि तै पनि मतलब छैन टाइपको कुरा गर्यो। त्यो भिडियो त्यो कुराहरू मैले पहिला नै भनिरहेको हुन्थेँ कि युट्युबमै।
त्यो चाहिँ
अनि हामी खासमा यो युट्युबमा लागेर पैसा कमाउनु पर्छ, युट्युबमा यहाँ गर्नुपर्छ, उहाँ त्यत्रो ठुलो हाम्रो त्यो ठुलो सेलिब्रेटी बन्नुपर्छ भन्ने सपना पनि छैन क्या।
अनि साथीभाइहरूसँग इन्जोय गर्ने, भेटेको बेलामा मेमोरीको लागि एकदम
नर्मल्ली अब साथ मेमोरीको लागि बनाइदिउँ, साथीभाइ भेटेको बेलामा भ्लग भिडियो बनाऊ, त्यही नै हो यार, त्यही नै सोचेर बनाइन्छ होइन,
त्यही छ भन्ने। अब भाइरल भएपछि झुक्किएर एक दुईवटा भएपछि त्यही अनुसारको भिडियो बनाउला गाइज है। अहिले त हामी प्रोफेसनल होइनौँ, टाइम पास साथीभाइसँग भेटघाट भएको हामी मेमोरी क्याप्चर गर्छौँ गाइज है।
बनाउला होइन। आज कति वर्षपछि उनीसँग भेट भएको छ मेरो, अनि बनाइयो नि त।
धेरै वर्षपछि भेट भयो,
यो अघि भने जस्तै अबको 10 वर्षपछि यो भिडियो हेरौँ न,
हेरौँ न कस्तो रमाइलो लाग्छ।
रमाइलो लाग्छ,
कहाँ को कहाँ हुन्छ थाहा हुँदैन होइन, अब विदेशतिर हुन्छ कि नेपालमा हुन्छ कि अरू काममा व्यस्त हुन्छ कि होइन।
थाहा हुँदैन हुन्छ कि
कहिलेकाहीँ मेमोरीको लागि टक्क हेर्दाखेरि रमाइलो हुन्छ।
हो नि, मजा आउँछ।
ल गाइज
ल यस्तो दामी छ यार मौसम त, आहा। घर होस् त एउटा यस्तै ठाउँमा होस् कि यार साथीहरू यार, अँ है यस्तो ठाउँमा होस् कि घर।
माथितिर है
ल साथीहरू, अब चाहिँ हामी यहाँ नास्ता खान आएको छौँ है। टक्क अब मोमो आइपुग्यो होइन, वेटिङमै छौँ है।
मोमोको वेटिङमा छौँ हामी चाहिँ। पाक्दैछ मोमो।
टक्क त्यहाँ पाक्दैछ हाम्रो लागि चिकन मोमो पाक्दैछ। अब बसौँ एकछिन,
अरूले बिहान ब्रेकफास्ट गर्छ, हामी चाहिँ बेलुकातिर।
गर्छ नि हामी चाहिँ राति।
तर दामी रहेछ एकदम ठाउँ बस्नु।
ठाउँ त दामी छ।
गाइज हामी चाहिँ मोमो आइसक्यो है, अब मोमो खाएर भेट्छौँ गाइज।
ल ओके, मोमो खाउँ है।
मोमो खायो गाइज हामीले चाहिँ,
मोमो खायो, को खायो को खायो को खायो। ल अब हजुरहरूले त खान सक्नुहुन्न होला युट्युब फ्यामिली, अब हजुरको लागि मै नै खाइदिन्छु।
खायो, खाने हो,
ओके।
खायो ल।
बाइक त छ साथीहरू, तर हेलमेटको चाहिँ मलाई भएन कि। यहाँ मेडिकलमा अघि मैले हेलमेट राखेको थिएँ, हाम्रो दाइको मेडिकल हो यहाँ चाहिँ, अनि त्यही भएर यहाँ राखेको, खै मान्छे कोही छैनन् कि क्या हो यार, बन्द भइसकेको छ हौ। फोन गर्दैछु यहाँ मेडिकलको दाइलाई। हेलो सरजी, म हेमन्त बोलेको। सुन्नु न, मेरो हेलमेट यहीँ थियो। हेलो, बाइकमा नोट छोड्नु भएको छ? ए अँ भेट्यो नोट, हेर त सर।
ए यो
अँ ए PCR बोर्डमा, हस् धन्यवाद। तिम्रो हेलमेट अगाडिको, हस् thank you sir. हस् हस्।
हेर बुद्धि, बुद्धि भएको मान्छे हेर यस्तो हुन्छ कि जे होस् दिमागले चाहिँ खतरा काम लगायो।
के कोचारे जस्तो लागिरहेको थियो क्या अघि। हो, दिमागले काम गर्यो खतरा है, सोचेको नि थिएन म त।
मलाई पढाउने सर हो उहाँ, मलाई पढाएको सर हो। यस्तो बाटो हेर त्यत्तिकै यत्रो।
ए अनि यहाँ के कोचार्या भन्ने अघि सोचिरहेको थिएँ मैले त साथीले त्यो पानी छिर्छ भने के कोचार्या होला भने अघि देखेको थिएँ, देख्न त के हो
ए आमा, ल समाधा, thank you so much, thank you so much यस सबको लागि। यहाँ छ अरे डराइरहेको थिएँ म बिचरा, अब बिचरा उहाँलाई पनि दुःख पाउनु हुने भयो बिचरा उहाँले। यहाँ रहेछ ए यस्तोमा लेखेर राखिदिएको बिचरा, हेर त पढ त।
यस्तो है।
सरी
यहाँ तिम्रो हेलमेट अगाडिको पिसिआर बुथमा छ
के पिसिआर बुथमा सिसा
सिसा एल्युमिनियमले
ढोका खोलेर लिनु।
लिनु। ल यस्तो रहेछ यहाँ, दिमाग त्यस्तो लाउनु भएछ खतरा।
Thank you so much. ल ओके साथीहरू, अब चाहिँ हामी आइसकेका छौँ अघि जहाँ भेट भएको थियो त्यहीँ।
अब हामी चाहिँ यात्रा सकियो, आजको यात्रा चाहिँ
अनि कस्तो मजा लाग्यो आज है, कस्तो मजा मानिरहेको छ साथीलाई जे होस्
एकदम रमाइलो, दामी, एकदम रमाइलो लाग्यो गाइस। अब सनसेटको भ्यू चाहिँ हेर्न पाइएन, नेक्स्ट
भाइ हेर्न त्यो हेर्न हामी नेक्स्ट टाइम जाने।
टाइम जानुपर्छ पक्कै,
ल स्योर, नेक्स्ट टाइम मेरो छुट्टीको दिन फेरि हामी जान्छौँ। ल अब यतिन्जेल आजको लागि यति नै, हामी फेरि पनि नयाँ भिडियोमा भेट्नेछौँ।
फेरि जान्छ। ल।
त्यतिन्जेलको लागि हस् त, love you all, take care, see you next vlog.